आमा नतर्सिनु न त्यसरी, पुरा दिदीहरू त तर्सिया तर्सिया हुनुहुन्छ त। हेलो बुवा थोरै, हजुर यस्तै हो बानी हो, तर्सिनु पर्दैन, हामी बिस्तारै आउँछौँ। Thank you है। दाइहरू कस्तो तर्सिनु भयो क्या। आज शनिबारको दिन पनि हो नि त, त्यही भएर यहाँ हाइकिङ गर्ने मान्छेहरू पनि धेरै आउनुहुन्छ भनौँ। अब धेरै पछि आएको त्यही भएर पनि हो क्या। बाटै झुकिरहेको छ, ल ल ल खाल्डोतिर छिटतिर आएको छौँ। दामी। आमामा कस्तो जम्काएको यार, हेट माको बबाल, चेन झऱ्यो क्या हो। मलाई चाहिँ त्यस्तै फिल भइरहेछ। फेरि म चाहिँ ब्रेक चाहिँ अलिक झुकिहाल्छ क्या सुमनको साइकलमा, राइट लेफ्ट राइट लेफ्ट। थेट बबाल दामी। भाइहरू आएर रहेछ, ल केटा ल। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my another video. So तपाईँहरू सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै। अनि आज चाहिँ म साइकलिङ आएको छु है। अनि तपाईँहरूले ब्याकग्राउन्ड देख्नु भइसक्यो, यो चाहिँ कहाँको हो भन्दाखेरि चाहिँ तारेभिर है, अलिकति माथि हो रिसोर्ट चाहिँ। म अलिकति बाटोतिरै बसेर इन्ट्रो दिइरहेको छु भनौँ न। अनि अहिले चाहिँ दुईजना आएको, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँदेखि देख्ने भ्यू। यस अघि आउँदाखेरि चाहिँ घाम लागिरहेको थियो कि अति नै, अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ, शीतल शीतल छ। अनि यहाँ चाहिँ बसेर फोटोसोटो खिच्यौँ थम्नेलको लागि भनौँ। अनि भाइ छ यता हाम्रो भाइ, ल
यो गाइस दाईसँग धेरै पछि आएको छु राइड होइन। अब दाईको साइकल यस्तो भेटाइदिन सहयोग गर्नु होला।
त्यही होइन, भिडियो सेयर गर्नु पऱ्यो।
त्यही मेरो नाम चाहिँ विश्व है, एकेए बड भाइ।
अनि भाइको नाम भनिदियो, तिम्रो युट्युब च्यानल नि छ होइन, नाम भन न यसो।
मेरो युट्युब च्यानलको नाम चाहिँ एमटी विश्व छ है।
त्यही हो गाइस, सबैजनाले भिजिट गर्नु होला। अनि हाम्रो भाइको साइकल यता छ। अनि मैले चाहिँ हिजै चलाएको साइकल भनौँ न, यो चाहिँ हाम्रो सुमनको साइकल। हेरौँ कस्तो हुन्छ राइड होइन। अब त्यही हो, सब्सक्राइब गर्नु होला, अन्तिमसम्म भिडियो हेरेर माया देखाउनु होला गाइस। त्यही हो, अब माथितिरै गएर अहिले एकैचोटि राइटतिरै भेटौँला। सो है त, एकछिनमा भेट्छु म तपाईँहरूलाई। सो गाइस हामी चाहिँ तारेभिर यहाँ टुप्पोमा आइसक्यो है त, अनि निस्किन लागेको। अनि हाम्रो भाइ अगाडि अगाडि लिड गरिदिन्छ आज। ल सेफ राइड भाइ। ल फर्स्ट टाइम है डबल सस्पेन्सनमा, अलि डर लाग्ने छ भनौँ न। म धेरै भयो नि त ग्याप नआएको, त्यही भएर अलिकति डर डर चाहिँ लाग्छ नै मलाई। आमामा ओए खाल्टोहरूले गर्दा चाहिँ अलिकति रिस्की बनाएछ यार। अलिक फेरि यसको ब्रेक नि उल्टो छ क्या, म झुकिन्छ क्या यसको ब्रेकमा चाहिँ, त्यही भएर अलिकति डर लाग्यो भनौँ यार। गइसक्यो भाइ त मा कसम। ल भाइ हिँड हिँड। थर्ड ओए जोस मजा आउँछ यार धेरै पछि है। अलिकति हात नि बसेको छैन, डर डर हुने क्या। ल ल ल ल खाल्डो खाल्डै छ यार पानीले, अहिले बर्खा समय पनि हो नि त, रेनी सिजनमा त्यस्तै हो ट्र्याकहरू। अब गोप्रो एङ्गल फेरि कस्तो छ त्यो चाहिँ मैले चेकै गरेको छैन यार। अब तल बसेर गोप्रो एङ्गल पनि चेक गर्नुपर्ने छ, एउटा भिडियो पनि पब्लिक हान्नुपर्ने छ है। हिजोको यसो क्षितिजको घरतिर जाँदाखेरि गरेको थियो, कस्तो आएकोसम्म कुदाउने कति गाह्रो भएको यार। छ्या हाम्रो भाइले बरु मलाई छोडिसक्यो यार, धेरै भयो नि त ग्याप, त्यही भएर होला भाइ। सकेन यार, पहिला त्यतातिर उइली सुइली हान्दै मा कसम म्यानुअल तान्दै कुद्थेँ म, अहिले चाहिँ गाह्रो भयो। ल होइन होइन छ्या छ्या हुने क्या। एक त धेरै पछि अब बाइकमा मात्र हिँड्ने बानी भयो, साइकल हिँड्नै नगरेर धेरै भयो, फेरि बोल्नुपर्छ भ्लगमा, अनि थाकिहाल्ने क्या चाँडो। ओहो ओए झन्डै पाइडल फुस्केको यार। दामी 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 गयो सेट। अब म्यानुअल र उ चाहिँ हान्नै सकेन जमसम चाहिँ, अलि उकालोमा चाहिँ म थाक्छु, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। आया थाकेँ भाइ यार। है तेरि दामी। यहाँ रुक त, गोप्रो एङ्गल पनि चेक गरौँ। थ्याट ल अलि म थाक्ने क्या धेरै स्याहाँ स्याहाँ हुने यार।
झन्डै ओटिपी खाएन,
दामी मजा आयो। ल
झन्डै ओटिपी खाएन।
एकछिन बसौँ, गोप्रो एङ्गल चेक गर्छु guys. So guys GoPro angle चाहिँ चेक गऱ्यो, ठिकै लाग्यो है। ल भाइ हिँड, ल अलिकति सेफ है त। थाक्ने यार, लास्ट थाक्ने गाइस। अब यसमा उहिले हान्न नि कस्तो गाह्रो भइरहेछ क्या। अब हाई गियरमा अहिले नसक्ने क्या यसमा चाहिँ मैले, अब बाटो पिचतिर चाहिँ सक्थेँ नि, भाइ गइसक्यो।
धेरै आफ्टर लङ टाइम पछि भनौँ न, अनि यतिको हान्नु नि ठिकै हो। अलिक ब्रेक पनि उल्टो छ नि त, म झुक्किन्छ क्या यसको ब्रेक राइट लेफ्ट झुक्किहाल्ने क्या, त्यही भएर चाहिँ अलिकति डर हुन्छ। जस फर्स्ट टाइम भनौँ न डबल सस्पेन्सनमा जस मजा चाहिँ मजा आउने रहेछ है। अब पहिल्यैदेखि कुदाइराखेको भए चाहिँ छुट्टै हुन्थ्यो। अब त्यस्तो ग्याप भयो नि त मेरो एक वर्ष जस्तै डाउन हिल नहानेको त, त्यही भएर अलिकति डर चाहिँ हुने नै क्या गाइस यार। उही दामी दामी दामी, तर थाक्यो गाइस, अति नै थाक्ने। तर यहाँ एउटा सल्लाहको रुख छ क्या, यहाँनिर चाहिँ ह्यान्डलले ठोकेला जस्तो हुँदो रहेछ। मैले भ्लगतिर चाहिँ हेरिरहेको हुन्थ्यो, त्यसको ह्यान्डल अलिकति लामो पनि छ। फेरि पानी परेर अहिले चाहिँ एकदम चिप्लो छ भनौँ न ट्रेलहरू, त्यही भएर अलिकति डर हुन्छ, नत्र त त्यस्तै हो। हिँड न यतै सिधा, कहीँ नजाने, रिक्स नलिने क्या। अब धेरै पछि आएछ, अब हात्नी बसेको छैन नि त्यो साइकलमा। अब पछि पछि चाहिँ अब आफ्नै साइकल लियो छ भने चाहिँ हान्नु पर्ला। अब यस्तै हो गाइज है, माया चाहिँ गर्नु होला, बिस्तारै बिस्तारै हान्नुपर्छ। दामी थाक्यो क्या म त अति नै। अब यसमा पेल्नै सक्दैन, अलिकति त्यो छ उकालो, त्यही भएर अलिक गाह्रो गाह्रै हुन्छ। बिस्तारै जाउँ भाइ यार, यसमा त थाक्यो के पेल्नु, स्या स्या भयो। पहिला त यस्तो यस्तोमा उहिले हान्दै हिँड्थ्यौँ हामी। ल मान्छेहरू यहाँ यसो भाइले ट्राई हानिरहेको छु। मेरो पुरानो साइकल भएको भए चाहिँ मैले उहिले हानिदिन्थेँ। सो तपाईँहरूले पुरानो भिडियो हेर्नु भएको छैन नि हेर्नु होला। Thank you. Hello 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 दाइ, हामी जाउँ है। हस्, thank you. Hello hello दाजु, thank you है, thank you. आमा हेलो, तर्सिनु पर्दैन, हामी बिस्तारै आउँछौँ। Thank you है। दाइहरू कस्तो तर्सिनु भयो क्या। आज शनिबारको दिन पनि हो नि त, त्यही भएर यहाँ हाइकिङ गर्ने मान्छेहरू पनि धेरै आउनुहुन्छ भनौँ। अब उकालै छ यो चाहिँ। Let's go. दामी। आमा कस्तो जम गएको यार, हेट मागसम बबाल, चेन झऱ्यो क्या हो। मलाई चाहिँ त्यस्तै फिल भइरहेछ। फेरि म चाहिँ ब्रेक चाहिँ अलिक झुकिहाल्छ क्या सुमनको साइकलमा, राइट लेफ्ट राइट लेफ्ट। थेट बबाल दामी दामी मजा आयो यार आफ्टर लङ टाइम है। डाउन हिल हान्दाखेरि चाहिँ यस मजा चाहिँ मजा आयो। अब कस्तो भयो के भयो है भिडियोमा चाहिँ त्यही त हो नि। अब धेरै पछि हानेको राइड, जस मजा चाहिँ एकदमै आयो भनौँ न। जस मैले चाहिँ इन्जोय गरेँ यो राइडलाई। अब तपाईँहरूले कतिको इन्जोय गर्नुभयो। माथिबाट ल माथि गएर भेट्छु गाइज है त। आमा कति धेरै मान्छे यार, आज शनिबार पनि होला। ल सेफ राइड है, मान्छे हेर धेरै मान्छे छ आज शनिबार दिन भएर। 5 पनि बज्यो गाइज है। अब अँध्यारो पनि भइसक्यो नि त। अब भ्लगलाई के अरे पब्लिक हान्नु थियो एउटा चाहिँ, अब त्यस्तै त्यस्तै भयो। बहिनी कस्तो तर्सिरह भने। दामी आमा यत्तिको चाहिँ हुनुपर्छ है। ल चहल पहल हेर्नु न यो ठाउँमा चाहिँ एकदमै हुन्छ पहिल्यैदेखि। दामी मजा आयो। अलिकति मान्छेहरूको भिडभाडले गर्दाखेरि चाहिँ भने जस्तो हान्नै पाएन क्या। अब शनिबारको दिन अब हामीले मान्छे पनि हेर्नुपर्ने हुन्छ नि त। अघि त्यहाँ फुच्ची कस्तो डराएर क्या, यहाँ जम चाहिँ छ तर हान्नै सक्दैन यार। ल ठिकै गयो। लास्ट थाक्ने भनेको अहिले त अति नै भयो भने। ल हिँड जम नहान है, सस्पेन्सन सानो छ पड्किन्छ। अब ब्रेक फेरि यस्तै छ भनौँ न, चेन पो झर्छ कि भन्ने जस्तो लाग्यो। दामी दामी दामी। सो गाइज म चाहिँ केही बोलिरहेको छैन है। आज कताको बाटो जानुपर्ने यार, झुकिएँ नि म। ट्रेल झुकिरहेको छ भनेको बाटै झुकिरहेको छ। अब धेरै पछि आएको त्यही भएर पनि हो क्या।
बाटै झुकिरहेको छ। ल ल ल खाल्डोतिर छिरतिर आएको छौँ। ए दामी दामी दामी, बिस्तारै बिस्तारै हेर्दै। आमा नतर्सिनु न त्यस्तरी, पुरा दिदीहरू त तर्सिया तर्सिया हुनुहुन्छ त। हेलो बुवा थोरै, हजुर यस्तै हो, बानी हो हाम्रो। आमा नाइस नाइस गाइज यार। यो चेन झर्या छ क्या हो? चेन त झर्या जस्तो छैन जस्तो त लागिरहेछ। आफ्टर लङ टाइम पछि यो ट्रेल नि हान्यो। यो म एकदम स्लो हुन्छ होला जस्तो सोचिरहेको थिएँ, तर ठिकै हान्यो यार है। यति हान्नु नि ठुलै कुरा हो। केटाहरू रहेछ यार, कता हो बाटो चाहिँ? बाटो झुकिन्छ, बाटो कता हो? यो त रहेछ। झुकिएको म धेरै पछि आएको अनि बाटै झुकिरहेको उता रहेछ। सो गाइज अब तल गएर भेट्छु नि म तपाईँहरूलाई। आन्टीहरूलाई बाटो हिँड्नै गाह्रो भयो भन्दै हुनुहुन्थ्यो, हिँड न जाउँ केटाहरू सँगसँगै। अनि यहाँ हाम्रो केटाहरू रहेछ, पुरै साइकलिङ आएर रहेछ, 6-7 जना केटाहरू। तर केटाहरूले चाहिँ ऊ चाहिँ हेलमेट चाहिँ लगाएर रहेनछ यार। छियो नि त दामी, मजा आयो गाइस। ल अहिले पछि भेट्छु म तपाईँहरूलाई अब। सो गाइस फाइनली घर आयो है। अनि अब त्यहाँ माथि चाहिँ हामीले साइकल कुदाउँदा कुदाउँदा यो अगाडि टायर रोकिरहेको थियो कि, त्यही भएर म्यानुअल स्यानुअल पनि हान्यो न, त्यो इन्डसम्मको भिडियो बनाएँ भनौँ न, त्यहाँदेखि तल घर आएको चाहिँ बनाएन। सो तपाईँहरूलाई कस्तो लाग्यो यसो माया देखाउनु पऱ्यो है त। ल अन्तिमसम्म हुनुहुन्छ, हेरेर आउनु भएको छ भने सब्सक्राइब गर्नु होला। अनि हाम्रो यहाँ भाइहरू आएर रहेछ, ल केटा
हेलो।
ल हेर है त, ल केटा युट्युबमा हेर ल। ओ कान्छा चाहिँ अलिक लजाउँदो रहेछ, तिम्रो नाम भन यहाँ बरु, तिमी चाहिँ आऊ यहाँ।
निरज।
निरज हो, ल तिम्रो साथीहरूलाई पनि भन ल। ल ल ल ल केटा, bye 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 bye. ल ल त्यो गाइस बाई बाई, अर्को भ्लगमा भेटौँ ल, सी you है त।